कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान को जय। जगज्जननी सीताजी को जय। लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवान को जय। जगज्जननी राधाजी को जय। पुरुषोत्तम मास को जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। अब हामी पुरुषोत्तम मासको कथा चिन्तन मनन गर्दैछौँ। हामी अहिले लबकमा छौँ। संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने स्थानमा छौँ, छोरी ज्वाइँको घरमा। र यहाँबाट सबै विद्वान मित्रहरूलाई, अध्यात्म चिन्तनमा आस्था राख्ने सज्जन महानुभावहरू सबैलाई हार्दिक अभिवादन गर्दै श्री पुरुषोत्तम मास महात्म्यको पाँचौं अध्यायको कथालाई संक्षेपमा प्रस्तुत गर्दैछौँ। देवर्षि नारदले भगवान श्री हरिसँग सोध्नुभयो, हे महाभाग, चरणमा परेको अधिमासलाई भगवान श्रीकृष्णले के उत्तर दिनुभयो भनेर सोध्दै हुनुहुन्छ। नारायण र नारदको संवाद चलिरहेको छ। उता विष्णु भगवानको आश्रय लिएर मलमास गोलोकमा पुग्यो। गोलोकमा लिएर जानुहुन्छ विष्णु भगवानले। त्यही प्रसङ्ग छ। र त्यसपछि भगवान श्री नारायणले भन्नुभयो, हे नारदजी, त्यति बेला अचेत अवस्थामा रहेको मलमासलाई भगवानले गरुडलाई आफ्ना पखेटाले हम्केर फुकेर मलमासलाई सचेत बनाउन आदेश दिनुभयो। यसो गरेपछि मलमास गरुडले पखेटाले फुक्नुभयो। त्यसपछि मलमास चेतन अवस्थामा आयो र पुनः सोही कुरा भन्न थाल्यो र आफ्नो दुःख कष्ट व्यक्त गरेको सुनिसकेपछि भगवानले भन्न थाल्नुभयो, हे वत्स, हे पुत्र, उठ, मैले अवश्य पनि तिमीलाई यस अवस्थामा मुक्त गराउँदछु। हे बाबु, गोलोक वृन्दावनमा गोप गोपीका बीचमा श्रीकृष्ण विराजमान हुनुहुन्छ। उहाँले नै तिम्रो दुःख दूर गर्नुहुनेछ। हिँड, हामी दुवै उहाँसँग जाउँ। यति भनेर भगवान विष्णुले अधिक मासको अर्थात् मलमासको हात समात्नुभयो र गोलोक वृन्दावन जान निस्कनुभयो, अर्थात् गोलोकतर्फ प्रस्थान गर्नुभयो। उहाँहरू गोलोकमा पुग्नुभयो र यसभन्दा अगाडिको प्रसङ्ग अर्को अध्यायमा प्रस्तुत गरिनेछ। गोलोकसम्म पुगेको कुरा यो पाँचौँ अध्यायमा मलमासलाई लिएर भगवान विष्णु, श्रीहरि विष्णु गोलोकमा जानुभयो भन्ने कुरा सम्मको प्रसङ्ग यस अध्यायबाट अत्यन्त संक्षेपमा प्रस्तुत गरियो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। मर्यादा पुरुषोत्तम भगवान को जय। लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवान को जय। जय जय श्री राधे श्याम। पुराण पुरुषोत्तम भगवान को जय।
जय जय श्री राधे श्याम। श्री पुरुषोत्तमार्पणमस्तु।